ल अब हामी चाहिँ साग लिन आएको यता होइन। अनि के छ अब हामी यतै बस्ने भयो आज, अलिकति काम पनि छ, हामी बिजी पनि छौँ होइन, त्यही कारणले गर्दा यतै बस्नुपर्ने भयो। भ्यू चाहिँ पुरै यस्तो छ है, रमाइलो आनन्दको। यहाँ चाहिँ साग लिएर जाने टक्क पारामा। यो चाहिँ मकैबारी देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँदेखि आएको, यहाँ दाउराहरू पनि सुकाइरहनु भएको छ। भ्यू वर्थ it छ है। यो बाटो चाहिँ खच्ची छ, यो भ्यू चाहिँ यस्तो छ है।
यता फेरि पानी पर्नु लाग्छ।
ओए पानी पर्न आँटेछ। भ्यू त साइकै देखेछ सुजन, नसोचेको हेर्न। ल अब यताउति के के हुन्छ हामी देखाउँछु हजुरहरूलाई। अघि देखाउने भनेको चार्ज सार्ज सक्यो कि क्यामेरा। ओइ बिस्तारै ब्रेक। ल यहाँ चाहिँ पहिरो गएको रहेछ गाइस, के गर्नु।
ओए घरमा नै
ओए साइकै गएको रहेछ हौ। यहाँ चाहिँ रेड कार्ड। फेरि हामी सुजनको अर्को घर आइसकेको छौँ। अनि तैँले भने बेला यही घर हो। भ्यू चाहिँ यस्तो छ टक्क। आछ घच्ची। ल गाइस अब हामी चाहिँ टक्क सुजनको हजुरआमाले बनाएको चिया खाँदैछ टक्क पारामा भ्यू हेर्दै है। त्यहाँ आनन्द आइरहेको छ। त्यहाँ झ्याउ झ्याउ झिउ झिउ गर्मी, त्यस्तै गर्मी, यहाँ त आनन्द छ, शीतल। मलाई त जाडो लागिरहेछ। झन् आउँदा पानी परेर गाह्रो पऱ्यो कि, हल्का क्यामेरामा पानी परेको थियो, डर लागिरहेको थियो मलाई, तर केही छैन। यस्तो भ्यू हेरेर आनन्द लागिरहेछ है। हजुरहरू पनि यसो घुम्न आउनु सक्नुहुन्छ चिसापानी। ल हामी चाहिँ चिया इन्जोय गर्छौँ। ल गाइस हेर्दै गर्नु। ल गाइस अब चाहिँ म हजुरहरूलाई उयो देखाउन जाँदैछु, के भन्छ यहाँ माछा पनि पाल्नु भएको रहेछ हजुरआमाले टक्क पारामा। हजुरबाले यतापट्टि चाहिँ माछाको अन्डाहरू छ है, मसिनो मसिनो देख्न सक्नुहुन्छ। अनि यता चाहिँ माछाहरूभित्र टिप्न यहाँ चाहिँ यस्तो छ। समातिस् ए खोइ देख्दैन त हातमा। ए माछाको अन्डा
कस्तो चिप्लेको रुके रुके
ऊ त्यहाँ ठुलो समात त, यसलाई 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 समात न ठुलो।
यसरी समात्नु अहिले घोप्लाएको गयो भने अहिले छ्याप गयो भने त बर्बादै हुन्छ।
ल माछा। ल म चाहिँ भ्लग चाहिँ उयो गरेर हाल्छु होला, सायद पार्ट 1 पार्ट 2 गरेर हाल्छु होला, के हुन्छ। भ्लग चाहिँ लास्टै लामो भयो कि, यताउति गरेर अब भोलि फर्केको पनि देखाउनु पऱ्यो, त्यही भएर दुई भागमा हाल्छु होला। अब कहाँदेखि कहाँसम्म हाल्छु त्यो चाहिँ यसो हेर्नु, 10-10 मिनट गरेर हाल्छु होइन, धेरै हेरिरहनु पनि बोर लाग्छ। यो चाहिँ हल्का सुजनको डकुमेन्ट्री जस्तो भयो, किनभने अब यस्तै छ। टक्क यसकै गाउँ घुम्न आएको, त्यहाँ होटेल आएको थियो, अब यता पनि सामान लिन पठाइहाल्नु भयो, त्यही कारणले गर्दा आएको हो। अनि फेरि मेरो ड्रेस चाहिँ all the way from sponsor by सुजनको daddy होइन। टक्क पारामा हामी बस्ने प्लान त थिएन, नभए लुगासुगा बोकेरै आउँथ्यो। एक्कासी त चाहिँ समात्नु सकेनस्? ए बल्छी दुर्वे भनेको त बल्छीले माछा समात्नु सकेन।
होइन
ल हामी लाग्दैको है त गाइस। यो म समातिदिउँ, तैँले भनिस् भने चाहिँ म समातिदिन्छु। अलिक गहिरै रहेछ छन् त है। ल
च्याप्ल्याक्क गयो भने त सक्यो नि।
अहिले भित्र गयो भने लुगा फेर्ने लुगा पनि छैन, गाह्रै पर्छ फेरि मलाई। ल अब हामी यहाँबाट निक्लेर माथि सामान पुगाउन जान्छ, खाता साता के के छ है। यो चाहिँ कुन फुल हो है?
रङ्गी फुल।
ल ल ल अब के गर्नु गाइस, एकछिनको रमाइलो थियो, अब चाहिँ फेरि पनि बाटो त्यस्तै सुरु भइसकेको छ है, हेर्न सक्नुहुन्छ। बाटो मलाई चाहिँ 100मा 100 दिन चाहन्छु। यस्तो बाटो जे जस्तो भए पनि यतापट्टि आँखा गएपछि चाहिँ भ्यूमा आनन्द हुन्छ। अब चाहिँ भ्यू सकियो एकछिनको लागि, त्यही हो गाइस। ल अब माथि गएर के के हुन्छ, कस्तो हुन्छ आजको दिन, रमाइलो हुन्छ कि के हुन्छ हजुरहरूलाई देखाउँछु। टक्क पारामा आउँदाखेरि अलिक बिचोकै भयो। क्यामेरामा चाहिँ कस्तो फुस्रो फुस्रो कालो कालो आएर होला, माइन्ड नगर्नु होला। अहिले बत्ती पऱ्यो भने फेरि लुक्स थाहा भइहाल्छ नि हजुरहरूले नि मलाई चिनिहाल्नु भएको छ मेरो अनुहार कस्तो छ भनेर। केही छैन, तर साइकै कालो आयो सुजन, साइकै के हेर्न फुस्रो न फुस्रो। ल यो चाहिँ हाम्रो गाउँको शमशान घाट होइन। अब हाम्रो बाटो फेरि यस्तै छ। बाटोमा चाहिँ के म अब बोल्दिनँ है बाटोको बिर्सेँ म भोलि जाँदा म केही पनि देखाउँदिनँ। हल्का अब के यसो उटपटाङ केही भयो भने मात्रै देखाउँछु, म बाटो चाहिँ देखाउँदिनँ, मै थाकिसकेँ। अनि सुनाउनु के छ काठमाडौँतिर हजुरहरूको कोतिर टेम्परेचर?
फुटबल ग्राउन्ड हाम्रो यहाँ पनि यो
हो सुजन चाहिँ यहीँ फुटबल खेलेको है गाइस। इस्ट बलमा त्यो एक्लै गोल हानेको किन भन्नुहुन्छ भने यहीँ फुटबल खेलेर रहेछ। अब त्यही हो, उतातिर चाहिँ गर्मी होला, यहाँ चाहिँ चिसो छ है गाइस। ल यही भन्न चाहन्छु म, बवाल साइको न साइको न साइकै चिसो छ।
बवाल छ।
अब चाहिँ हामी आइसक्यौँ। अहिले हामी चाहिँ होटेलमा बसिरहेको छु अनि यहाँनिर चाहिँ अब हाम्रो यसो रमाइलो म्युजिक स्युजिक भइरहेको छ।
यसलाई कसरी बस्छ है, मान्छे बस्ने हो कि।
चाहिँ अहिले हामी चाहिँ टक्क यहाँ होटेलमा छु, यताउति गर्दै थिएँ सघाइ पगाइ। आज लास्टै भिड रहेछ। अब त्यही पनि अब साथीकोमा आएपछि यताउति त मैले गर्नु परिहाल्यो, त्यो मेरो कर्तव्य हो। यहाँ चाहिँ साइकै रमाइलो भइरहेको छ होइन। पहिला हामी आएर बस्नु त बसेको थिएँ, यत्तिको रमाइलो चाहिँ गरेको थिएन। यहाँ चाहिँ हाम्रो यो ट्रेकिङहरूको के के आउनु भएको रहेछ त्यही भएर हो। यो चाहिँ सिधा यहाँ चाहिँ यत्तिको रमाइलो हुन्छ है, हजुरहरू आउनु सक्नुहुन्छ। ल यहाँ चाहिँ यत्तिको रमाइलो हुँदैछ है गाइज, हजुरहरू पनि आउनु सक्नुहुन्छ के होइन? यत्तिको रमाइलो हुँदैछ। के भन्न चाहन्छु?
के नै एकदम रमाइलो भएर कस्तो पाखे देखेको फेरि
के छैन, चिल हो चिल। ल यत्तिको रमाइलो गर्नु छ भने चाहिँ चिसा पानीमा आएर टक्क मनाका मना के रे
बाङ्गो हो।
ल म फोकस गरिदिन्छु ल डान्सर अङ्कल। ल मर्निङ एभ्रिवान, अब हाम्रो चाहिँ बिहानको सुरुवात भइसक्यो। यहाँनिर अन्डा ससेज अनि हाम्रो यो रोटीलाई के भन्छ अरे हो, टिप्टेन ब्रेडसँग हाम्रो यहाँ चना।
चिप्टेन ब्रेड।
हामी चाहिँ बिहान उठेर हाम्रो चाहिँ गुड मर्निङ भइसक्यो। हजुरहरूको के हुँदैछ सुनाउनु होला टक्क पारामा। अब
अब बुढो भए बेला भिडियो खिच्नु पऱ्यो नि त।
हजुर
अघि आँखा बुढो भए बेला खिच्नु
अघि बिर्सेँ क्या, त्यही भएर के
भित्र छ नि रोटी,
भयो के हुन्न
रोटी ससेज।
बाबा के गरेको त्यो
ल ओइ भयो।
Welcome to Chisapani. New Banaka Monaco.
अब हामी चाहिँ यहाँबाट अब के हुन्छ खाना के गरेर निक्लिन्छु अनि हजुरहरूलाई भेट्छु। त्यही त मौसम चाहिँ बवाल छ अहिले। म हजुरहरूलाई भ्यू देखाउँछु, भ्यू हेर्नु होला है त। ब्याकग्राउन्डमा होला, मैले माइक लगाएको छैन है। ल गाइस, हिजो चाहिँ आउँदा आउँदा तेल सकेको थियो, सकेको त छैन होइन, के हो भन्नु, अनि किन तेल निकाल्नु आँट्यो?
छैन, अब काठमाडौँसम्म पुग्न।
यहाँ चाहिँ तेल निकाल्दैछौँ हामी टक्क पारामा। आएन अहिले तान्न फुक्न।
हजुर।
ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको। यहाँ यसो बस्यो, घुमघाम गऱ्यो, रमाइलो लाग्यो ठाउँ। ठाउँ चिसचिसै छ। काठमाडौँबाट यतातिर यसो काठमाडौँमा गर्मी भयो भने हजुरहरू चिसापानी घुम्न आउन सक्नुहुन्छ। अनि घुम्न आयो भने चाहिँ यहाँनिर हाम्रै होटेल छ, न्यू मनोकामना होटेल चिसापानी, आएर बस्नु होला। अनि मैले अब बाटोमा जाँदा के के हुन्छ सब देखाउँछु, तर त्यस्तो छन् त केही पनि छैन देखाउनु पर्ने, अब हेर्दै गर्नु होला। ल गाइस, हाम्रो ड्याब ड्याम चाहिँ स्पेसल यही भ्यूको लागि हो। हजुरहरूलाई मैले देखाइसकेँ यो भ्यू, अब हेर्न आउनु पर्दैन, मेरो युट्युबमा हेरिहाल्नुभयो। छ्याटापारामा के भन्न चाहन्छ भन्न भन्न।
के नै अब हामी जाँदैछौँ काठमाडौँ।
काठमाडौँतर्फ। ल गाइस, लाग्दिएको ल जो।
त्यो उता राख।
ल गाइस, अब हामी चाहिँ खुट्टा धुँदैछ, स्कुटीको हालत। ल गाइस, अब हामी चाहिँ आज चाहिँ छिटै हिँडेर काठमाडौँ पुग्नु आँटिसकेको छौँ। मैले माइक लाग् होला केही हुन्न। ल यो चाहिँ खुट्टा सुट्टा धुँदैछ, म चाहिँ फ्रेस छु है। त्यसले खुट्टा टेके टेके गरेँ आज, हिजो चाहिँ टेकेन नि त धेरै, त्यही भएर ल अब हामी उतै गएर चिया सिया खान्छु, अनि त्योपछि घर जान्छु, अनि भ्लग इन्ड हानिदिन्छु है त गाइस। बाटोको बिचमा आइसक्यो, अब नरोकौँ भने पनि रोक्ने बाध्यता पऱ्यो, किनभने भ्यू। हामी चाहिँ यसो आउँदा आउँदा बाटोमा लास्टै फोहोर भयो नि त हाम्रो स्कुटी, अनि स्कुटी धुन आएको छु गाइस, देख्न सक्नुहुन्छ। टक्क अब स्कुटी वास सास गर्ने, घर जाने। अब म भ्लग इन्ड हानिदिन्छु है त गाइस। ल don't mind, अब नयाँ आउँछ है भ्लग, यो चाहिँ पार्ट 2 गरेर हाल्छु म। अब स्कुटी नि वास सास भयो। अब त्यहाँ कोसेली नि पठाइदिनु भएको छ, अर्ग्यानिक काउली, अनि त्यो पछि काँक्रा साक्रा त्यो भयो भने देखाउँछु। अब के हुन्छ नभए म भ्लग इन्ड हानिदिन्छु है त गाइस। ल किप वाचिङ।